केसी कम्प्युटर ल्याबमा तपाईँहरूलाई स्वागत छ। आजको टपिक छ सटडाउन। कम्प्युटरको नोटप्याडलाई तपाईँलाई एउटा फाइलमा बनाएर बनाउन सिकाउँछु कि यो फाइललाई तपाईँले क्लिक गर्नुहुन्छ भने तपाईँको कम्प्युटर सटडाउन हुन्छ, यानि कि हामी कम्प्युटरको भाइरस कसरी बनाउँछौँ त्यसको बारेमा म सिकाउँछु। त के गर्नु छ भन्दा तपाईँले विन्डोज की प्लस are गर्नु, नोटप्याड लेख्नु। नोटप्याड गर्ने बित्तिकै यो खोल्नु अनि तपाईँले यहाँ सटडाउन लेख्नुपर्छ। यहाँ नोटप्याडमा सटडाउन लेख्नु। सटडाउन गर्ने बित्तिकै के गर्नु, डट इएक्सई गर्नु, फाइलको नाम डट इएक्सई गर्नु अनि स्पेस गर्नु अनि के गर्नु, स्ल्यास गर्नु अनि एस गर्नु अनि फेरि स्पेस गर्नु अनि फेरि माइनस गर्नु अनि फेरि टी गर्नु। अनि तपाईँले यो जुन गर्नुभयो टाइम, यो टी भनेको टाइमको लागि कति सेकेन्डको लागि, कति सेकेन्डपछि तपाईँले सटडाउन गर्नुहुन्छ त्यसको लागि छ यो, होइन। अनि के गर्नु, स्पेस गर्नु। मैले के गरेँ, 0 0 गरेँ। अनि यो के गर्छु म अब यो यति गर्ने बित्तिकै अब यो फाइलले तपाईँले के गर्नुपर्छ, तपाईँले सेभ गर्नुपर्छ। सेभ गर्नुहुन्छ भने के गर्नु, फाइलमा जानु अनि सेभ एजमा क्लिक गर्नु अनि मलाई यो डेस्कटपमा राख्नु छ, मलाई यो फाइलको नाम राख्नु, यो फाइलको नाम राखेँ। अनि फाइलको नाम राख्ने बित्तिकै तपाईँले के गर्नुपर्छ, डट गर्नुपर्छ फाइलको नामको अगाडि। त्यसपछि के गर्नुपर्छ, डट गर्ने बित्तिकै डट ब्याट, ब्याट फाइल भनेको तपाईँलाई यो कम्प्युटरले रन गर्छ, यानि कि यो भाइरसको काम गर्छ। अनि त्यसको लागि के गर्नुपर्छ, तपाईँले डट बिएटी ब्याट गर्नुपर्छ। ब्याट गर्नुहुन्छ भने डेस्कटपमा हेर्नु यो फाइलको नाम आउँछ अनि यसको पुरै चेन्ज हुन्छ, आइकन पनि चेन्ज हुन्छ। अनि यो फाइलको नाम सट डिओ डट, अनि मैले फाइलको नाम राख्नु तपाईँ डट ब्याट गरेँ अनि सेभ गरेँ। सेभ गर्ने बित्तिकै यहाँ आउँछ, हेर्नु कम्प्युटर आयो, यहाँ यो फाइल आयो। यो फाइलले अब म रन गर्छु भने यो के गर्छ, कम्प्युटरले अफ गरिदिन्छ। तपाईँहरूलाई म अहिले गरेर देखाउँछु। केलाई डबल क्लिक गर्नु, डबल क्लिक गरेँ, सटडाउन हुन्छ, हेर्नु कम्प्युटर अफ हुन्छ। अब यसले भन्नु सेभ गर्ने फाइललाई कि नगर्ने, त सेभ गर्ने। अनि योलाई अब कम्प्युटर अफ हुन्छ, म क्यान्सल गर्छु। Thank you, हेर्नुभयो भने साथीहरूले पनि सेयर।